सबभन्दा पहिले म भक्तपुर नगरपालिकाको तर्फबाट र यो महोत्सव समारोह मूल समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। 2 दिन मात्रै बाँकी छ, तयारीको हिसाबले भोलि एक दिन मात्रै हामीसँग समय बाँकी छ। यो समयमा यहाँहरूलाई हामीले अहिलेसम्म गरेका गतिविधिहरूबारे जानकारी दिने प्रमुख उद्देश्यका साथ बोलाएका छौँ। नाचगानको राजधानी, सांस्कृतिक नगर र जीवित सङ्ग्रहालयको रूपमा परिचित भक्तपुर नगरपालिकाको आयोजनामा 5 दिनसम्म हामीले भक्तपुर महोत्सव गर्दैछौँ। भक्तपुर महोत्सवलाई अविस्मरणीय बनाउनको निम्ति हामीले निरन्तर सक्रियतापूर्वक काम गरिरहेका छौँ भने यहाँका जनताहरू पनि आफ्नो ठाउँमा सक्रियतापूर्वक लागिरहेका छन्। म भक्तपुरवासीहरू महोत्सवलाई सफल पार्नको निम्ति निरन्तर लागिरहेको हामीले पाएका छौँ। भक्तपुरको मौलिक सिप, कला र संस्कृति देखाउने एउटा ठुलो अवसर हुनेछ, हामीले त्यही आशा गरेका छौँ। आन्तरिक र बाह्य पर्यटनको प्रवर्धनको निम्ति मुख्य उद्देश्यका साथ हामीले यो महोत्सव आयोजना गरिरहेका छौँ भने वडा वडा र टोल टोलका दाजुभाइ तथा दिदीबहिनीहरू त्यसलाई उत्साहका साथ सम्पन्न गर्न निरन्तर लागिरहेको हामीले पाएका छौँ। पुरै नगर त्यति बेला महोत्सवमय होस्, हाम्रो चाहना यही नै हो। यही आधारमा कुनै किसिमको कमी कमजोरी हुन नदिनको निम्ति धेरै भोलिन्टियर साथीहरू पनि व्यवस्थापन गरेका छौँ भने भक्तपुरको साँचो मौलिक रूप के हो त्यति बेला हामीले देखाउने प्रयत्न गरेका छौँ। यही सन्दर्भमा हामीले प्रेस विज्ञप्ति तयारी गरेका छौँ। अहिलेसम्म तयारी भएका गतिविधिहरूको बारेमा म यहाँहरू समक्ष राख्न चाहन्छु। कला, संस्कृति र सम्पदा मानव सभ्यताको सिलसिला हो। ऐतिहासिक र सांस्कृतिक सम्पदाहरूको महत्त्व र यसको सदुपयोगबारे जनचेतना अभिवृद्धि गर्दै यसको संरक्षण र सम्वर्धन गरी भक्तपुरलाई पर्यटकीय गन्तव्यस्थल बनाउने हाम्रो प्रयास जारी छ। भक्तपुर नगरपालिकाले पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति नारालाई सार्थक पार्दै विगत 4 दशकदेखि यहाँका मूर्त र अमूर्त सम्पदाहरू संरक्षण गर्दै यसमा आधारित पर्यटन उद्योगको विकास गरी नगरको आर्थिक विकास गर्न विभिन्न गतिविधिहरूका साथ अगाडि बढिरहेको यहाँहरू सबैलाई विदितै छ। भक्तपुरको मौलिकता यहाँको कला, संस्कृति, सम्पदा, हस्तकला र घरेलु उद्योगमा आधारित मौलिक उत्पादन र मौलिक जीवनशैलीको विकास र प्रवर्धन गरी आन्तरिक र बाह्य पर्यटनमा आधारित पर्यटन उद्योग मार्फत नगर र नगरवासीहरूको आर्थिक गतिविधि बढाउँदै आय आर्जनमा समेत टेवा पुर्याउने उद्देश्यका साथ भक्तपुर महोत्सव 2081 आयोजना गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। भक्तपुर महोत्सव 2081 सम्बन्धी पहिलो पत्रकार सम्मेलन मिति 2081 कार्तिक 28 गते गरी यहाँहरूलाई भक्तपुर महोत्सवको उद्देश्य र प्रारम्भिक तयारीबारे जानकारी गराइसकेका थियौँ। यसै सन्दर्भमा आज हामी पुनः भक्तपुर महोत्सवकै सम्बन्धमा भेटघाट गर्दैछौँ। आज हामी भक्तपुर महोत्सवको हालसम्म भएका तयारीबारे यहाँहरूलाई जानकारी दिन चाहन्छौँ। यही मङ्सिर 28 गतेदेखि पुस 2 गतेसम्म हुने भक्तपुर महोत्सव सम्बन्धी सम्पूर्ण गतिविधिहरू लगभग तयार भइसकेको छ। जसअनुसार सांस्कृतिक कार्यक्रम अन्तर्गत 23 विभिन्न विधाका नाचहरूमा 63 समूहले पार्ट लिनेछन्। त्यसका लागि भक्तपुर दरबार क्षेत्र, चौबन्दी क्षेत्र, दत्तात्रेय क्षेत्र र काठमाडौँमा प्रस्तुतिको विशेष व्यवस्था मिलाएका छौँ। 6वटा बाजा विधाका 101वटा सांस्कृतिक समूहले नगरको प्रदक्षिणा मार्ग परिक्रमा गरी प्रस्तुत गरिनेछन्। त्यस्तै भक्तपुर नगर क्षेत्रका 34 समूह, भक्तपुर जिल्लाका अन्य नगरपालिकाबाट 5 समूह र भक्तपुर जिल्ला बाहिरका अन्य जिल्लाबाट 8 समूह गरी जम्मा 47वटा बाँसुरी बाजा समूहबीच प्रतियोगिता पनि हुनेछ। ती बाजा टोलीहरूमध्ये मिति 2081 मङ्सिर 29 गते 33वटा समूहको प्रस्तुति र मङ्सिर 30 गते बाँकी 13वटा समूहको प्रस्तुतिको व्यवस्था मिलाएका छौँ। प्रतियोगिताको पुरस्कार वितरण मङ्सिर 30 गते काठमाडौँमा गरिनेछ। भक्तपुरको मुलाछे र वाकुपट्टि नारायण परिसरमा परम्परागत बाजाहरूका विभिन्न किसिमका खिङहरू लालाखिङ, धाङ, नयाँखिङ, पोखिङ, ढोलक, तबला, धिमे, पछिमा, मादल आदि प्रदर्शनी हुनेछ। त्यस्तै नगरका 5 स्थानमा नौबाजा प्रस्तुतिका व्यवस्था मिलाएका छौँ भने भक्तपुर दरबार क्षेत्रमा परम्परागत नगरावादन प्रस्तुति हुने र नगरका टोल टोलमा 46वटा भन्दा बढी भजन समूहहरूले भजन प्रस्तुत गर्ने व्यवस्था भएको पनि यहाँहरू सबैमा जानकारी गराउन चाहन्छौँ। त्यस्तै नगरका 6 स्थानहरूमा भुटेको अन्न र गेरागोटीबाट बनाइने हलिमलि प्रदर्शनी हुनेछ। भक्तपुरमा मनाइने विभिन्न किसिमका जात्रा पर्वहरूको नमुना प्रदर्शनीको व्यवस्था गहितीमा मिलाएका छौँ, जसमा पुलुकिसी, सुयामा परालको भैरदेव, ताहामचा, भैरख, गाथामगर र योसिनदेवको नमुना प्रदर्शनी हुनेछ। प्रसन्नशील महाविहारमा कुमारी दर्शनको व्यवस्था मिलाइएको छ। प्रसन्नशील महाविहारको साथै भक्तपुरका 5वटा महाविहारमा दीपंकर बुद्धको प्रदर्शनी हुनेछ। भक्तपुर इनाचो स्थित मुनि विहारमा बुद्ध वस्तु र बौद्ध दर्शनको प्रदर्शनीको व्यवस्था मिलाएका छौँ। त्यस्तै भक्तपुरको प्रसिद्ध नवदुर्गाको द्योबकेउ र दर्शनको व्यवस्था नवदुर्गा द्योछे अगाडि गछेमा हुनेछ। प्रसिद्ध 55 झ्याल दरबारमा नेवार समुदायको परम्परागत पौभा चित्र प्रदर्शनी हुनेछ भने नगरका 7 स्थानमा तस्बिर प्रदर्शनी, 2 स्थानमा चित्रकला प्रदर्शनी र लायकुमा छ्वालीकला प्रदर्शनी हुनेछ। नगरका 7 स्थानमा नेवार समुदायको परम्परागत पोसाक प्रदर्शनी र बिक्री वितरण तथा दत्तात्रेय, लायकु र तौमरीमा नेवारी पोसाक बहालमा लिई फोटो खिच्ने व्यवस्था मिलाएका छौँ। नगरका 4 स्थानमा ब्यासी, भोलाछे, वाटीपुटी र लाकुलाछेमा नेवार समुदायका परम्परागत खेलहरूको कसिमला पाए, घचा, आमकसा, हक्किमदला, धुचोलेचा, कानाकाना पिचा, घ्वाइँ कासा, खिप कासा, लुहो दयाङ खौदाङ, गोवा खोवा, कैँची, चिमुसिची, घ्वाङ्ग्रा, छुभौ कासा, हपालु, तता नगजा, चिकासा, मण्डली केकेगु, क्याम हेटेगु, रुमाल कासा, च्याम्पटी चाहिकेगु, बाँसको खोस्टाको फिरफिरे, कागजको भुटीमा बेकेगु लगायतको प्रदर्शनी हुनेछ। साथै आधुनिक खेलतर्फ kho-kho, kabaddi, kick boxing, taekwondo, karate, wushu, volleyball, gymnastic लगायतका खेलहरूको प्रदर्शनी शहीद स्मृति खेल मैदानमा हुने जानकारी गराउन चाहन्छौँ। भक्तपुरको मौलिक उत्पादन जुजुधौको महोत्सव लालाछे, सोङ्गलहुँ इनाचो र जेलामा व्यवस्था मिलाएका छौँ। उक्त स्थानमा विभिन्न किसिमका दहीहरूको प्रदर्शनी र बिक्री वितरण समेत हुनेछ। भक्तपुरको प्रसिद्ध भाज्यापुखू र कमल विनायक पोखरीमा खाना महोत्सव हुनेछ। उक्त स्थानहरूमा 43वटा स्थलहरूमा विभिन्न परम्परागत नेवारी तथा आधुनिक खाद्य परिकारहरूको बिक्री वितरणको व्यवस्था मिलाएका छौँ। नगरभरि टोल टोलमा स्थानीय समुदाय, महिला समूह, टिम क्लब, विद्यालय र सहकारी सङ्घ संस्थाहरूबाट 29वटा खाद्य स्टलहरूको व्यवस्था गरी भक्तपुर महोत्सवको अवलोकनका लागि आउनुहुने आन्तरिक र बाह्य पाहुनाहरूलाई विभिन्न खाद्य सामग्रीबाट सत्कार गर्ने पनि व्यवस्था मिलाएका छौँ। मानव समाजको प्राचीन पेसामध्ये एक मृत्तिका कला भक्तपुरको तालाको र सूर्यमढीमा जीवन्त प्रदर्शनीको व्यवस्था मिलाएका छौँ। तालाको क्षेत्रमा नेवार समुदायमा जन्मदेखि मृत्यु संस्कारसम्म प्रयोग हुने माटाका भाँडाकुँडाको प्रदर्शनी हुने जानकारी गराउन चाहन्छौँ। नगरका विभिन्न 11 स्थानमा स्थानीय नेवारहरूको जन्मदेखि मृत्युसम्म गरिने विभिन्न संस्कारहरूमध्ये मचाबु भेङ्केगु, मचा चिपन थेकेगु, नेदाबोली, पेदाबोली, तिही केदा पूजा, बाह्र बिहा, जङ्गो लगायतको संस्कारको नमुना प्रदर्शनीको व्यवस्था मिलाएका छौँ। साथै नगरका विभिन्न स्थानमा परम्परागत सिप र कलासँग सम्बन्धित चिउरा कुट्ने, जाँड बनाउने, रक्सी बनाउने, धान कुट्ने, कपडा बुन्ने, थाजा हेर्नेको लगायतका परम्परागत विधिहरूको जीवन्त प्रदर्शनीको व्यवस्था मिलाएका छौँ। भक्तपुरको साकोलाङ र इचाडोल दुई स्थानमा परम्परागत तरिकाबाट तोरीको तेल उत्पादन गर्ने चिकन सप प्रयोगको जीवन्त प्रदर्शनीको व्यवस्था मिलाएका छौँ।
भक्तपुरको लामुघरमा विभिन्न 18वटा प्रकाशन गृहहरूबाट 25वटा स्थलहरूमा विभिन्न किसिमका पुस्तकहरूको प्रदर्शनी हुने भएको छ। साथै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेज देपोचा तथा ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङ दिवालीमा शैक्षिक प्रदर्शनीको व्यवस्था मिलाएका छौँ। ख्वप कलेज देपोचामा 26वटा विद्यालयहरूबाट र ख्वप इन्जिनियरिङ कलेजमा वास्तु सम्बन्धी 9वटा, सिभिल इन्जिनियरिङ सम्बन्धी 10वटा प्रदर्शनी हुनेछन्। ख्वप कलेजमा साहित्यकार हृदयचन्द्र सिंह प्रधानको उत्कृष्ट नाटकहरू प्रत्येक दिन प्रस्तुत गरिनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 5 पसिखेल तरकारी बजारमा हुने कृषि उत्पादनको व्यावसायिक प्रदर्शनी हुनेछ। तरकारी बजारमा स्थानीय व्यापारीहरूबाट तरकारी पसल सञ्चालन गर्न आवश्यक तयारी भइरहेको छ। भक्तपुर नगरपालिका वडा नम्बर 5 भेलुखेल स्थित येसुङखेलमा 12वटा विद्यालयबाट बालमैत्री प्रदर्शनी हुनेछ। उक्त स्थानमा बालबालिकाको मनोरञ्जनको लागि face painting, kids play station, सांस्कृतिक कार्यक्रम, बाल खेल प्रतियोगिता, फ्री आर्ट्स कर्नर, बाल स्काउट्स गतिविधि, शैक्षिक सामग्री प्रदर्शनी, फोटो कर्नर, स्थानीय पिङ आदिको व्यवस्था मिलाएका छौँ। नगरका 3 स्थानहरू नफुकु परिसर, नासमना र तेखाफुकुमा घरेलु तथा साना उद्योगसँग सम्बन्धित परम्परागत सिप र कलाको जीवन्त प्रदर्शनी र सोसँग सम्बन्धित उत्पादनहरूको प्रदर्शनी एवं बिक्री वितरणको व्यवस्था मिलाएका छौँ। भक्तपुरको थालाछे र गोलमदीमा परम्परागत रूपमा धागो रङ्ग्याउने प्रदर्शनी हुनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 7 स्थित यातामा 9वटा सहकारी संस्थाहरूबाट 14वटा स्थलहरूमा सहकारी गतिविधिहरू प्रदर्शन गरिनेछ। साथै उक्त स्थानमा दैनिक सांस्कृतिक कार्यक्रम हुने र अवलोकनकर्ताहरूको लागि कार्यस्थलको समेत व्यवस्था रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। भक्तपुरको 4वटा पोखरीहरूमा पाहुनाहरूको मनोरञ्जनको लागि नौका विहारको लागि 23वटा डुङ्गा व्यवस्था गरेका छौँ भने नफुकुमा वाटर साइक्लिङको पनि व्यवस्था गरेका छौँ। नगरका दुई स्थानहरू सानो ब्यासी र महेश्वरी खेल मैदानमा व्यापार मेलाको व्यवस्था मिलाएका छौँ। सानो ब्यासीमा आधुनिक डोम स्थलको व्यवस्था मिलाइएकोमा 40 भन्दा बढी स्थलहरूको बुकिङ भइसकेको छ भने महेश्वरी खेल मैदानको व्यापार मेला 90 भन्दा बढी स्थल बुकिङ भइसकेको पनि जानकारी गराउन चाहन्छौँ। तपुकु र यातुबारे पुकुमा दीपावलीको व्यवस्था मिलाएका छौँ भने भाल्यापुकुको जलेश्वर मन्दिरमा दीपावली हुने जानकारी गराउन चाहन्छौँ। यसका साथै भक्तपुर दरबार क्षेत्रमा मूर्तिकला र कलाकारहरूबाट विभिन्न मूर्तिहरूको प्रदर्शनीको व्यवस्था मिलाएका छौँ। भक्तपुर महोत्सव अवलोकनका लागि आउने सम्पूर्ण पाहुनाहरूको लागि नगरका विभिन्न 7 स्थानहरूमा पाठनढोक, दत्तात्रेय, तौमरी, तालापोल, खला, रानी पोखरी, कमल पोखरी महोत्सवलाई लक्षित गरी इन्टरनेट सेवा प्रदायक वर्ल्ड लिङ्कसँग सम्झौता गरी निशुल्क वाइफाईको व्यवस्था मिलाइसकेका छौँ। महोत्सवमा आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई आवश्यक सेवा सुविधा प्रदान गर्न नगरका विभिन्न 18वटा स्थानमा सूचना केन्द्र, 14 स्थानमा प्राथमिक उपचार केन्द्र, 30 भन्दा बढी स्थानमा खानेपानीको व्यवस्था, 30 भन्दा बढी स्थानमा शौचालय सुविधा, 22वटा पार्किङ स्थलको व्यवस्था मिलाएका छौँ। साथै महोत्सवलाई मध्यनजर गरी महोत्सव सञ्चालन हुने नगरको पुरानो क्षेत्रमा बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म आकस्मिक सेवा बाहेकका सवारी साधन प्रवेश निषेध गर्न नगरका विभिन्न 19 स्थानमा प्रवेश निषेधको व्यवस्था मिलाएका छौँ। महोत्सव अवधिभर शान्ति सुरक्षा र ट्राफिक व्यवस्थापनको लागि जिल्ला प्रशासन कार्यालय भक्तपुर, जिल्ला प्रहरी परिसर भक्तपुर, जिल्ला ट्राफिक प्रहरी परिसर भक्तपुर, सशस्त्र प्रहरी बल भक्तपुर लगायतका सुरक्षा निकायहरूसँग समन्वय र सहकार्य भइरहेको जानकारी पनि गराउन चाहन्छौँ। महोत्सवलाई भव्य र सभ्य रूपमा सञ्चालन गर्न स्थानीय स्काउटका 500 र स्काउट मास्टर 75 गरी कुल 575 जना स्काउटरहरू परिचालन हुनेछ। प्रतिदिन 250 जनाको दरले मुख्य गतिविधिहरू हुने स्थानमा स्वयं सेवा गर्नेछन्। साथै विद्यालय र कलेजका विद्यार्थीहरू तथा आवश्यकता अनुसार स्वयंसेवकहरूको परिचालन तयारी अवस्थामा रहेको पनि जानकारी गराउन चाहन्छौँ। विगतमा जस्तै उपस्थित सम्पूर्ण पत्रकार साथीहरूले महोत्सवको तयारीको विषयमा र महोत्सवको अवधिमा सम्बन्धित सञ्चार माध्यमहरूबाट पर्याप्त प्रचार प्रसार हुने आशासहित सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।